खुर्सानी पखालिसकेँ। खुर्सानी चाहिँ मैले पखालेको खुर्सानीलाई यसरी खुर्सानीलाई मैले काट्छु। अनि खुर्सानीलाई काटेर आज म खुर्सानीको विशेष अचार हजुरलाई गरेर बनाएर देखाउँछु साथीहरू। खुर्सानीको अचार बनाउँदै साथीहरू, आज टेस्ट छिट्टो मिठो एकदम टेस्टीवाला बनाउँदैछु म। खुर्सानीको अचारमा हाल्नको लागि यो मसला, यो सबै मिक्स गरेको मसलाहरू, लप्सीको धुलो, लसुन अनि अदुवा, यो सबै रेडी बनाएँ मैले। अनि रेडी बनाइसकेँ। अब म अचार बनाउँछु है त। खुर्सानी पनि कागती र नुन हालेर मैले त्यो म्यारिनेट गरेर मैले यसलाई ढाकिदिइसकेको छु। यो यति नै भयो मेरो खुर्सानी चाहिँ। अब तेल तताउनको लागि राखेँ, तेल तताउँछु। तेल तातिसकेको मेथी, ज्वानो पनि हुन्छ। मेरो अचार बनेर रेडी भयो। मैले ग्यास चाहिँ निभाइसकेँ। अब यो मेरो अचार चाहिँ रेडी भयो। ग्यास निभाएर पकाउनु चाहिँ हुँदैन त्यसलाई। ग्यास निभाएर तातो तेलमा चाहिँ यो हाल्नुपर्छ। अनि मेरो अचार रेडी भयो खुर्सानीको प्योर टेस्टी टेस्टी। अब म डिब्बामा हाल्छु अनि फाइनल पनि देखाउँछु है त साथीहरू। हजुरलाई सबैलाई यो फाइनल डिब्बामा हालिसकिसकेपछि देखाउँछु। यस्तो टेस्टी भयो, यस्तो टेस्टी अचार भयो। यो अचार चाहिँ मेरो रेडी भइसक्यो। अब चाहिँ म यो अचार उसमा राख्दैछु, के अरे यो डिब्बामा, मेरो यो सिसाको डिब्बामा राख्ने। अहिले बेर राख्नुलाई यसरी म राख्छु अचार। अब यो के अरे यो मेरो यो मैले बनाएको अचार चाहिँ भयो, बनाइसकेँ अचार। अब खानालाई मात्रै बाँकी छ साथीहरू। खाने भए हजुरहरूले पनि भन्नुहोस्, म बनाएर पठाउन सक्छु। अचारकै बिजनेस त गरेको होइन, तर हजुरहरूलाई मनपर्छ भनेपछि कमेन्ट गर्नुहोस्, म हजुरहरूको घरमै पुगाइदिन्छु, त्यतिसम्म चाहिँ गर्छु ल। यो मुलाको अचार मैले हिजो बनाएको। यो चाहिँ मुलाको अचार हो साथीहरू, यो चाहिँ खुर्सानीको अचार हो। अब म फेरि कागतीको अचार बनाउँदैछु। अब अचारहरू बनाउने जस मलाई जाँगर लागिरहेछ कि अहिले मलाई एकदम जाँगर लागेको छ, त्यही भएर अचारहरू बनाउँदै राख्दै गर्छु। यतै मुलाको चाहिँ 3वटा डिब्बा भएको छ, खुर्सानीको चाहिँ मैले थोरै बनाएँ, यति मात्र बनाएँ। मिहिनेत गरेर बनाएको कस्तो माया लाग्दो रहेछ आफूले मिहिनेत गरेको। मैले एकदम मिहिनेत गरेर बनाएको।